श्री गणेशाय नमः। सर्वप्रथम त्रैलोक्यका प्रथम पूज्य विद्या तथा बुद्धिका अधिपति विघ्नहर्ता भगवान श्री गणेशको वन्दना गर्दै आजको यस पावन मञ्चमा उपस्थित सम्माननीय अध्यक्षज्यूहरू, विशिष्ट अतिथिगण, श्रद्धेय गुरुजनहरू र मेरा प्रिय समझदार र ऊर्जाशील साथीहरूप्रति हार्दिक अभिवादन तथा आत्मीय नमस्कार प्रकट गर्न चाहन्छु। सनातन संस्कृति जुन शब्द मात्र होइन, यो त अस्तित्वको अन्तर्निहित सङ्गीत हो। यसलाई न कुनै धर्मले बाँध्न सक्छ, न कुनै युगको सीमाले रोक्न सक्छ। यो त चेतनाको धार हो, आत्मज्ञानको आलोक हो र सर्वकल्याणको मार्ग हो, जसले सम्पूर्ण मानव जातिलाई एउटै सूत्रमा बाँधेको हुन्छ। सनातन जुन कहिल्यै सुरु भएको थिएन र जुन कहिल्यै समाप्त पनि हुने छैन, यसले शाश्वत सत्यलाई जनाउँछ। यो संस्कृति केवल पूजापाठ, रीतिरिवाज र अन्य बाहिरी अनुष्ठानको सीमामा सीमित छैन। यो संस्कृतिले मानव जीवनको सहअस्तित्व, सहिष्णुता र समर्पणको पाठ पढाउने एउटा जीवन पद्धति हो। हाम्रो गौरवशाली गण्डकी प्रदेशले आयोजना गरेको गण्डकी कोटी होम केवल एउटा धार्मिक उत्सव होइन, यो त आध्यात्मिक जागरणको दीपावली हो, जहाँ हजारौं सङ्ख्यामा दिइने आहुतिसँगै हामी हाम्रा विकारहरू त्याग्छौँ, अज्ञानताको अन्धकार हटाएर ज्ञानको उज्यालो फैलाउँछौँ। हाम्रो प्यारो गण्डकी प्रदेशले आयोजना गरेको गण्डकी कोटी होममा गुन्जिने मन्त्रहरूले केवल वातावरण मात्र शुद्ध हुँदैन, हाम्रो आन्तरिक आत्मा पनि जागृत हुन्छ। सब मन्त्रहरूको उच्चारणमा केवल शब्दको शक्ति मात्र हुँदैन, त्यहाँ हुन्छ भावनाको पवित्रता, सङ्कल्पको दृढता र भगवानप्रतिको अटल श्रद्धा। होमको प्रत्येक आहुति, प्रत्येक समिधा एउटा सन्देश हो। हामी हाम्रो मोह, लोभ, आलस्य र अज्ञानतालाई जलाइरहेका छौँ र त्यही रागको माटोबाट पुनर्जन्म लिइरहेको छ शुद्ध विचार, शुद्ध मन र शुद्ध कर्म। हाम्रो गौरवशाली गण्डकी प्रदेशले आयोजना गरेको यस गण्डकी कोटी होम आयोजना एउटा रमणीय तथा सांस्कृतिक कार्यक्रम हो। हाम्रो संस्कृति केवल ज्ञान र अध्यात्मको जागरण मात्र होइन। हाम्रो संस्कृतिले सबै धर्म, सबै जात जाति, सबैजनालाई एउटै एकमुष्ट रूपमा प्रेरित गरेको छ। आज यस गण्डकी कोटी होमले आयोजना गरेको यस वक्तित्व कला प्रतियोगितामा हामी सबैले सनातन धर्म भन्नाले सबै युग, सबै जात जाति, सबै संस्कृति, सबै जात जातिलाई समर्पण गरेको छ। संस्कार बिना शिक्षा अधुरो हुन्छ, ज्ञान बिना संस्कार अन्धकार हुन्छ। हामीले आजको संसारलाई बुझ्नुपर्छ, तर हाम्रो मूल जरा, हाम्रो आत्मा, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो संस्कृतिलाई हामीले कहिले बिर्सिनु हुँदैन। गण्डकी कोटी होमका आयोजनाहरूमा हाम्रो सक्रिय सहभागिताले हामीलाई मात्र जिम्मेवार मात्र बनाउँदैन, हामीलाई धार्मिक, जिम्मेवार, चरित्रवान र समाजको उत्तरदायी नागरिक बनाउँछ। गण्डकी कोटी होम जस्ता आयोजनाहरू हामी विद्यार्थीहरूका लागि केवल धार्मिक उत्सव मात्रै होइनन्, यी त हाम्रो आत्मालाई जागरण गर्न, शुद्ध बनाउन एउटा अनुभव हो। र अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि जुन विद्यार्थीले आफ्नो संस्कृतिलाई सम्मान गर्न सक्छ, त्यो विद्यार्थी संसारको जुनसुकै ठाउँमा गए पनि आफ्नो पहिचान गुमाउँदैन। जसले आफ्नो पहिचान गुमाउँदैन उसले इतिहास रच्छ। जय सनातन, जय संस्कृति, जय गण्डकी काेटिहोम, जय विद्यार्थी शक्ति। धन्यवाद।